नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगी प्रकरणको संसदीय छानबिन समितिको कार्यादेश टीओआरमा दलहरूबीच सहमति नजुट्दा आइतबारको राष्ट्रिय सभा बैठक स्थगित। सहकारी ठगी प्रकरणको संसदीय छानबिन समिति बनाउने बारे टीओआर तय गर्न बसेको कार्यदलको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समावेश गर्ने नगर्ने भन्ने सत्ता पक्ष र प्रतिपक्षबीच सहमति नभएपछि कार्यदलको बैठक निष्कर्षविहीन। सहमतिको नजिक पुगे पनि टीओआर टुङ्ग्याउन बाँकी रहेको र एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजुमा प्रहरी जवान युवराज घिमिरेको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ गरी जिल्ला प्रहरी परिसरद्वारा सार्वजनिक। गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईसँग शिक्षा मन्त्री सुमना श्रेष्ठको भेट। अटिजम भएका विद्यार्थीलाई पढाउन शिक्षक र मनोपरामर्शदातालाई शिक्षण अनुमति पत्र आवश्यक रहेको शिक्षा मन्त्रीको जवाफ। संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। संसद अवरोधका विषयमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि आफ्नो कुराकानी भएको भन्दै सदनको अवरोध हटाउनु नै सबैको हितमा हुने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा जर्जियाकी राष्ट्रपतिद्वारा विवादास्पद फरेन एजेन्ट विधेयकमाथि भिटो प्रयोग। विधेयकमा विदेशबाट 20% भन्दा धेरै लगानी पाउने सङ्घ संस्थाहरूले आफूलाई विदेशी एजेन्टको प्रभावका रूपमा दर्ता गराउन होइन भने जरिवाना बेहोर्ने व्यवस्था। र खेल समाचारमा टी20 विश्वकप अघिको तेस्रो अभ्यास खेलमा नेपाली क्रिकेट टिम विन बर्डर्स भोल्क्यानोज विरुद्ध 67 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रवि लामिछानेको सम्बोधन, कांग्रेसप्रति आक्रामक अभिव्यक्ति। संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्नेमा माधव कुमार नेपालको जोड। सदनको अवरोध हटाउनु नै सबैको हितमा हुने उल्लेख। प्रहरी जवान हत्यामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ। लुटपाट गरी हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। पक्राउ परेकाहरू निर्माणाधीन घरहरूलाई आश्रय बनाएर बस्ने गरेको प्रहरीको खुलासा। जर्जियाकी राष्ट्रपति सालोमद्वारा विवादास्पद फरेन एजेन्ट विधेयकमाथि भिटो प्रयोग। विधेयकमा विदेशबाट 20% भन्दा धेरै लगानी पाउने सङ्घ संस्थाहरूले विदेशी एजेन्टको रूपमा दर्ता नगराए जरिवाना बेहोर्ने व्यवस्था। र टी20 विश्वकप अघिको तेस्रो अभ्यास खेलमा नेपाल विन बर्डर्स भोल्क्यानोसँग 67 रनले पराजित। 205 रनको लक्ष्यमा नेपालले 17.2 ओभरमा सबै विकेट गुमाउँदै 138 रन मात्रै बनाउन सक्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। गृहमन्त्री रवि लामिछानेले आफूले सूर्यदर्शन लगायतका सहकारीको कुनै रकम अपचलन नगरेको प्रश्न पार्नु भएको छ। सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नताबारे नेपाली कांग्रेसले उठाएको मागबारे आइतबार प्रतिनिधि सभाको बैठकमा जवाफ दिँदै गृहमन्त्री लामिछानेले आफू गोर्खा मिडिया प्रालीमा रहँदा सहकारीबाट ऋण लिने विषयमा कुनै निर्णय नभएको, ऋण लिने प्रक्रियामा आफ्नो कुनै निवेदन हस्ताक्षर नभएको भन्दै आफ्नो बैंक खातामा पैसा आएको देखाउन चुनौती दिनुभयो। उहाँले जीबी राईले गरेका फोहोरको भारी आफूमाथि नथोपर्न आग्रह समेत गर्नुभयो। आफूमाथि मिडियाबाजी गरेर मिडियाको हेडलाइनका आधारमा कांग्रेसले संसद अवरुद्ध गरेको उहाँले आरोप लगाउनुभयो। गृहमन्त्री लामिछानेले कांग्रेसले आफूलाई 1.5 वर्षका लागि प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्दै आफूलाई प्रधानमन्त्रीको अफर कायमै छ कि छैन भनेर कांग्रेस सभापतिलाई प्रश्न समेत गर्नुभयो।
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन।
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ, म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम साससम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ। यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो? त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो? के बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो? यो उक्त समितिले प्रश्न पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो? कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ। सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ। हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्।
आफूहरू सत्यको बाटोमा हिँडेको भन्दै उहाँले झुटा मुद्दा र उजुरीसँग नडराउने बताउनुभयो। लामिछानेले संसदमा कसलाई बोल्न दिने र कसलाई बोल्न नदिने भन्ने निर्णय पार्टीबाट गर्नु कुन लोकतान्त्रिक अभ्यास हो भन्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई प्रश्न गर्नुभयो। कांग्रेसका तर्फबाट गरिएको प्रधानमन्त्रीको प्रस्ताव आफूले अस्वीकार गरेपछि संसदीय छानबिन समिति मागिएको उहाँको भनाइ छ। लामिछानेले सहकारीको विषय ल्याएर कांग्रेसले एउटा व्यक्ति विरुद्ध राजनीतिक दमन र दादागिरी गरेको आरोप लगाउनुभयो।
2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए। सभामुख महोदय, त्यसै गरी स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु। सम्मानित सभामुख महोदय, अन्नपूर्ण पोस्टमा साउन 9 2080 प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो। सांसदहरू प्रलोभनमा परेर रातो पासपोर्ट खरिद बिक्री भएको देखिन्छ। प्रहरीको अनुसन्धानले कूटनीतिक रातो पासपोर्ट यसरी दुरुपयोग भएको पाएपछि गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति बनाएर बाँकी अनुसन्धान गरेको थियो। गृहमन्त्रीमा नेपाली काङ्ग्रेसकै तनहुँका नेता गोविन्दराज जोशी थिए। रेग्मीको समितिले रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो, जसको सार्वजनिक अभिव्यक्ति आजभोलि पनि सुन्न पाइन्छ। कि भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो? सक्ने हो भने म तयार छु सभामुख महोदय। सभामुख महोदय, वाइट बडी जहाज घोटाला प्रकरणमा 74 सालमा जहाजका लागि भुक्तानी दिँदा पर्यटन मन्त्री कोही हुनुहुन्थ्यो। अरबौंको घोटालामा मुछिएको समाचार मिडियामा प्रशस्त आएको थियो। कि अब संसदीय समिति त्यसमा पनि बनाउन हामी तयार भएका हौँ? नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो च्यापच्याप्ती बाहिर आएको थियो, मिडियामा प्रशस्त समाचार आएका थिए, हेडलाइनहरू टनाटन आएका थिए मेरो जस्तै। तर के अब हामीले त्यसमा पनि समिति बनाउने निर्णय गर्ने तहमा हामी पुग्ने हो? आरोप आएका कुराहरू। कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। अनलाइन खबरमा 2080 भदौ 8 गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो। ती शीर्षकहरू हामीले पनि पढेका हौँ। के सभामुख महोदय, हामीले अब समिति बनाउने नै हो त? त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त? गर्ने हो भने म तयार छु। व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस्, म तयार छु।
बैठकमा गृहमन्त्री लामिछानेले बोले लगतै कांग्रेस सांसदहरूले उठेर अवरोध गरेका थिए। सभामुख देवराज घिमिरेले आइतबारका सबै कार्यसूचीहरू खारेज गरिदिएको बताउनुभयो। कांग्रेसको अवरोधपछि सभामुखले अर्को बैठक जेठ 7 गते बस्ने गरी स्थगित गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पेशागत महासंघको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। उहाँले अहिले सहमतिका साथ जानु नै राम्रो हुने भन्दै सहमतिका साथ अघि नबढे ठूलो संकटमा परिने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा छलफल गर्ने ढोका नखोल्ने हो भने के के संवैधानिक जटिलता खडा हुन्छन् भन्ने कुरा ध्यानमा राख्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले संसद अवरोधका विषयमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि आफ्नो कुराकानी भएको भन्दै सदनको अवरोध हटाउनु नै सबैको हितमा हुने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीले सहमतिका लागि गरिरहेको प्रयत्नहरू सराहनीय रहेको समेत बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा भएकाले आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने पनि स्पष्ट पार्नुभयो। उहाँले नैतिकताको प्रश्न पनि खडा हुने भएकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न र दुविधा नपाल्न आग्रह गर्नुभयो।
मेरो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि कुराकानीहरू भयो, अन्य पक्षहरूसँग पनि कुराकानीहरू भयो, नेपाली कङ्ग्रेससँग पनि कुराकानीहरू भयो र यो भाव अवरोधलाई पन्छाउनु नै सबैको हितमा हुन्छ। सहमति र समझदारीको कुनै बुन्दामा, कुनै ठाउँमा एउटा हामीले पुग्नु आवश्यक पनि हुन्छ। र आज खुसी लाग्यो कि सहमति समझदारीको काम हिजो एक सरो टुङ्ग्याइने काम भयो, तर फेरि जटिलता खडा भएको छ कि छैन भन्ने कुरा छिनछिनमा अनेकौँ कुराहरू भइरहने भएको हुनाले के होला भनेर भन्न सकिँदैन। हामी यहाँ बस्दा बस्दै भइसकेको छ कि जटिल बनेको छ कि यसै भन्न सक्ने अवस्था छैन। फोन अहिले पुरै स्विच अफ छ। फोन आएको भए तापनि थाहा हुने कुरो भएन, साइलेन्ट मोडमा राखे पनि थाहा हुने कुरो भएन, एरोप्लेन मोडमा राख्ने पनि थाहा हुने कुरो भएन। त त्यसो भएको हुनाले म यसै भन्न सक्दिनँ। फेरि म ज्योतिषी पनि होइन, ज्योतिषी नभएको हुनाले म भन्न सक्ने अवस्था पनि छैन। तर पनि यसो समयको सङ्केतलाई थोरै मात्रामा बुझ्ने भएको हुनाले अहिले सहमतिका साथ जानु नै बेस हुन्छ, नभए ठुलो सङ्कटमा हामी पर्छौँ। अहिले नीति र कार्यक्रमको सन्दर्भमा यदि हामीले संसदमा छलफल गर्ने ढोका नखोल्दाखेरि के के संवैधानिक जटिलताहरू खडा हुन्छन्, यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। यी सबै कुराहरूको बारेमा वास्तवमा हामी कानुन व्यवसायीहरूसँग पनि परामर्श र उहाँहरूको पनि राय विचारहरू सुन्ने पक्षमा पनि रहेका छौँ। त्यसै गरी केही समय पछि नै प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि चलिरहेको छ। हामीले यो सरकार, हामी सरकारमा सहभागी छौँ। सरकारमा सहभागी हाम्रो माननीय मन्त्री हाम्रै पार्टीको नेता हुनुहुन्छ। त्यसो हुनाले हामीले विश्वासको मत दिने नदिने त प्रश्नै उठ्दैन। यहाँ कसैले शङ्का उपशङ्का नगरे हुन्छ है मिडियाका साथीहरू, कुनै इफ कुनै बट छैन अहिले। त्यसो हुनाले विदाउट रिजर्भेसन हाम्रो यो सरकारलाई विश्वासको मत हाम्रो उपलब्ध हुनेछ। हामीले अस्ति भर्खरै सुदूरपश्चिममा मुख्यमन्त्री हाम्रो पार्टीको तर्फबाट हुने उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पूर्वको कोशीमा भएको मुख्यमन्त्रीले विश्वासको मत लिने सन्दर्भमा हामीले पनि विश्वासको मत सहज रूपमा उपलब्ध गराएका छौँ। माग्न आए पनि नआए पनि हामीले दिएका छौँ, भने पनि नभने पनि हामीले दिएका छौँ।
प्रधानमन्त्री दाहालले मंगलबार चौथो पटक विश्वासको मत लिने तयारी गर्नुभएको छ। अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको तर्फबाट मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेको स्मरण गर्दै कोशी प्रदेशमा पनि आफूहरूले विश्वासको मत दिएको बताउनुभयो। अध्यक्ष नेपालले सबैलाई मिलाएर समेटेर जान सकिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि यसै भन्न नसक्ने अवस्था रहेको बताउनुभयो। आफूहरूले देशमा स्थिरता, सहमति र सहकार्य होस् भन्ने चाहेकाले देशभक्त लोकतान्त्रिक शक्तिहरू एक हुन आवश्यक रहेको उहाँको भनाइरहेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले तारकेश्वर नगरपालिका 9 मनमैजु स्थित हरियो चौरमा प्रहरी जवान युवराज घिमिरेको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर टेकुले आइतबार पत्रकार सम्मेलन गरेर 7 जनालाई सार्वजनिक गरेको हो। दरबार मार्ग ट्राफिक प्रहरीमा कार्यरत प्रहरी जवान घिमिरेको हत्या भएको अवस्थामा शुक्रबार हरियो चौरको निर्माणाधीन दुई तले घरमा शव भेटिएको थियो। घिमिरेको हत्यामा संलग्न उनीहरूलाई भाग्न लागेको अवस्थामा अष्टनारायण हल पछाडि र 22 धारा जंगलबाट एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त रजौरले जानकारी दिनुभयो। प्रमुख रजौरका अनुसार पक्राउ पर्नेमा भक्तपुरको चाङ्गुडारी नगरपालिका 1 का आइते भन्ने सचिन परियार, नुवाकोट दुप्चेश्वर गाउँपालिका घर भएका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जाको आँधीखोला गाउँपालिका 3 की 21 वर्षीय विपना बसन्ती भनिने वसुन्धरा कार्की, आँधीखोलाकै 56 वर्षीय नुनमाया कार्की छन्। त्यस्तै नुवाकोटको तानी गाउँपालिका 4 ओखरे घर भएकी 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भएका 30 वर्षीय दोर्जे भनिने अमृत तामाङ र एकजना 13 वर्षीय नाबालक रहेको उहाँले बताउनुभयो। उनीहरू सबैजना बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूका निर्माणाधीन घरहरूलाई आश्रय बनाएर बस्ने गरेको उहाँले बताउनुभयो। प्रमुख रजौरका अनुसार प्रहरी जवान घिमिरे ड्युटी सकेर घर जान अघि खाजा खान एक होटलमा पसेका थिए। सोही क्रममा पक्राउ परेका अञ्जली श्रेष्ठ र सचिन परियार पनि त्यही खाजा घरमा खाजा खान पुगेका थिए। उनीहरू तीनजनासँगै एउटै टेबलमा बसेर खाजा खाँदा घिमिरेले अञ्जलीलाई जिस्काएपछि उनीहरूबीच विवाद सुरु भएको देखिएको प्रहरीको भनाइ छ। त्यसपछि सचिनले अञ्जलीलाई बेसन्चो भयो भनेर हरियो चौरसम्म पुर्याइदिन घिमिरेलाई अनुरोध गरेपछि उनीहरू एउटै मोटरसाइकलमा गएका थिए। रजौरका अनुसार त्यहाँ सचिनका समूहका अन्य व्यक्तिहरू पहिलेदेखि बसेका थिए। त्यहाँ पुर्याइएपछि कुटपिट गरी घिमिरेको हत्या गरेको खुलेको प्रहरी प्रमुख रजौरले जानकारी दिनुभयो। हत्यापछि घिमिरेको जुत्ता जलाएर भागेका उनीहरू जर्खुतर्फ गएर सडक पेटीमा सुतेको रजौरले बताउनुभयो। हत्याको पूर्वयोजना भने नदेखिएको उहाँको भनाइ छ।
ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।
प्रहरी जवान घिमिरेसँग भएको पैसा लगेको हुनाले लुटपाट पनि हुन सक्ने उहाँको अनुमान छ। सचिन र अमृत यसअघि चोरी घटनामा मुद्दा परेको जनाइएको छ। पक्राउ परेका सातैजनामाथि थप अनुसन्धान भइरहेको प्रमुख रजरले जानकारी दिनुभयो। शिक्षा मन्त्री सुमना श्रेष्ठले गुणस्तरीय शिक्षाको आधार ECD शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आउनुभएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईसँग भेट गर्नुभएको छ। माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आउनुभएका चापागाईसँग शिक्षा मन्त्री श्रेष्ठले प्रदर्शन स्थलमा पुगेर आइतबार भेट गर्नुभएको हो। मन्त्री श्रेष्ठले चापागाईको मागलाई एकैबद्धता जनाउँदै उहाँले उठाएको माग जायज र निकै महत्त्वपूर्ण भएको भन्दै माग सम्बोधन गर्ने आश्वासन दिनुभयो। आन्दोलनरत चापागाईले प्रारम्भिक बाल विकास ECD तहलाई 3 तहको बनाउनु पर्ने, अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिइनुपर्ने, विद्यालयको बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारले आधारभूत तहको शिक्षा हेर्ने भन्ने कुरामा स्पष्ट हुनुपर्ने आफ्नो माग रहेको शिक्षा मन्त्रीलाई बताउनुभयो।
पहिलो कुरा चाहिँ यो जुन शिक्षा ऐन संसदमा अड्किरहेको छ, अड्काइरहेको छ, अड्किएको भन्दा पनि त्यो राजनीतिक दलहरूले अड्काइरहेका छन्। त्यो शिक्षा ऐन अन्तर्गत यो नीतिगत रूपमा सच्याउनुपर्छ र 3 तहको कम्तीमा पनि ECD शिक्षा हुनुपर्छ।
जवाफमा मन्त्री श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदातालाई शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनुभयो। उहाँले अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको पनि उल्लेख गर्नुभयो।
भित्रैदेखिको यो गर्नुपर्छ भनेर त्यसैमा लागिरहेको छौँ, बसौँला है त।
यो यसको विषयमा अब हाम्रो हरिसीहरूले जुन कोअर्डिनेसन सकारात्मक ढङ्गले गरेको छ उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो मागमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको जे बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि वातावरण छ। मैले यसमा राखेको छैन, यसमा तपाईँको पनि पोजिटिभ कुरा छ, म त सुनिरहेको छु, यस पनि समेटौँ भन्ने मेरो लाग्छ।
यसमा अटिजम भएकोमा चाहिँ हामी न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ, मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा। एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि होइन जुन रेकग्नाइज गरेको। फर्स्ट स्टेप चाहिँ यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु।
यस्तै चापागाईले आधारभूत तहको शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउनु पर्ने, विद्यार्थीको दिवा खाजा 15 रहेकोमा 50 रुपियाँ बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताका आधारमा बनाउनु पर्ने मागसहित उभिएर विरोध जनाइरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र अतिक्रमण गरी बनाइएका घरहरूमा डोजर लगाएर फत्काएको छ। महानगरले गौशाला चोक आसपासमा सडक किनारमा मापदण्ड विपरीत अतिक्रमण गरी बनाइएका घर तथा पसलहरूमा आइतबार डोजर लगाएर फत्काएको हो। मापदण्ड विपरीत बनाइएको घर टहरामा नियमित रूपमा फत्काउँदै जाने महानगरले जनाएको छ। महानगरले यसअघि गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि सूचित गरेको थियो। 15 दिनदेखि माइकिङ गरेर पनि घर भत्काउन भनेको थियो, तर घरधनीले आफै नभत्काएपछि डोजर चलाएको महानगरले जनाएको छ। यस्तै शुक्रबार चावल स्थित भत्केको पुल आसपासमा बनेको अवैध संरचनामा पनि भत्काएको थियो। महानगरले पछिल्लो समय महानगरभित्रका मापदण्ड विपरीत बनेका घर टहरा भत्काउँदै आएको छ।
नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले सहकारी ठगी र गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। नेवी संघले आइतबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै र्यालीसहित प्रदर्शन गरेको हो। सहकारी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनुपर्ने र गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषय छानबिन गर्न माग गर्दै नेवी संघले प्रदर्शन गरेको हो। उनीहरूले सहकारी अनियमितता प्रकरणमा फरार जीवी राईलाई तत्काल पक्राउ गरी कानूनी कठघरामा उभ्याउन पनि माग गरेका छन्। प्रदर्शनमा उत्रिएकाहरूले चिया छानेको सहकारी ठग जोगाउन कति जानेको, अब सिधा कुरा सहकारी ठगसँग जीवी राई कहाँ छ, ए रवि दाई खै त जीवी राई लगायत लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।